प्रमुख अतिथि नेसनल रिपब्लिक नेपालका मूल सचिव प्रेम छिरी शेर्पाज्यूलाई यो समय दिँदै उहाँको यो महत्त्वपूर्ण समयमा यहाँहरूले ध्यानपूर्वक सुनिदिनको लागि म हार्दिक आग्रह गर्दै आजको प्रमुख अतिथिज्यूलाई यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you कार्यक्रम सञ्चालक सीताराम मगरज्यू। यस तिसौँ यस समारोहका सभाध्यक्षज्यू, ड्यासमा आसीन नेसनल रिपब्लिक नेपालका पदाधिकारी तथा विभिन्न अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, त्यस्तै गरी मञ्च विमुख सम्पूर्ण मूलवासी उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र सम्पूर्णमा यहाँहरू सम्पूर्णलाई यस तिसौँ विश्व मूलवासी दिवसको अवसरमा नेसनल रिपब्लिक नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जुझारु क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय मूलवासी। आज 9th August World Indigenous Peoples Day, यानि कि विश्वभरिका मूलवासीहरूको दिवस हो र विश्वभरिको मूलवासीहरूले आफ्नो तरिकाले भव्य र सभ्य रूपमा यो मूलवासी दिवस मनाइराखेको परिप्रेक्ष्यमा नेपालमा पनि हामी नेसनल रिपब्लिक नेपालको तर्फबाट देशको विभिन्न भागमा हामीले मूलवासी दिवसको यो मनाउने सुरुवात थालनी गरेका छौँ। त पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो मूलवासी दिवस किन मनाउनु पर्ने, कसरी सुरु भयो। खास गरेर 1959मा यानि कि इस्वी सम्वत 1959मा ग्वाटेमालाको ज्यालस क्यानभास भन्ने गाउँमा एउटा किसान परिवारमा जन्मिएकी रेगेबर्टो मिन्चो, जसले त्यहाँका जो माया मिन्चो मूलवासी समुदायको हक अधिकारको लागि लडिन् आफ्नो जिन्दगीभर र अहिलेसम्म पनि उहाँ मूलवासीहरूको हक अधिकारको लागि लडिराख्नु भएको छ। र उहाँले I am रेगेबर्टो मिन्चो भन्ने किताब लेखिसकेपछि उहाँलाई 1992मा विश्व नोबल शान्ति पुरस्कार प्राप्त भएको थियो। उक्त पुस्तकको चर्चा पछाडि 1994मा संयुक्त राष्ट्र सङ्घले 9 अगस्तलाई विश्व मूलवासी दिवसको रूपमा मनाउने भन्ने घोषणा गरिसकेपछि आज 30औं वर्ष भइसकेको छ। विश्वभरका मूलवासीहरूले आफ्नो हक अधिकार, आफ्नो भाषिक अधिकार, आफ्नो सांस्कृतिक अधिकार र आफ्नो अस्तित्वको लागि आवाज उठाउँदै आफ्नो वेशभूषा, संस्कार संस्कृतिलाई झल्काउने गरी चाहिँ हर्ष उल्लासमय तरिकाले चाहिँ विश्व मूलवासी दिवस मनाइराखेको परिप्रेक्ष्य रहेको छ। त आदरणीय उपस्थित मूलवासी समुदाय, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, नेपालको कन्टेस्टमा हामी यो देशमा 80% मूलवासीहरू छौँ, तर 20% अप्रवासी समुदायले यो देशमा शासन सत्ता चलाइराखेको छ भन्ने कुरा यहाँहरूलाई सर्वविदितै छ। द्रव्य शाहको पालादेखि आज खड्ग प्रसाद ओलीको समयसम्म आउँदाखेरि कहिले पनि यो देशको मूलवासीहरू त्यो शासन सत्ताको कार्यकारी पदमा जान सकेको छैन र कार्यकारी पदमा गएर चाहिँ शासन सत्ता सम्हाल्न दिएको छैन। यो विडम्बनाको कुरा हो। र अहिलेसम्मको परिप्रेक्ष्यलाई विश्व राजनीतिलाई हेर्ने हो भने द्वन्द्व कसरी सुरु हुन्छ त? सरसर्ती हेर्दाखेरि हरेक ठाउँको युद्धहरूलाई हामीले हेर्दाखेरि द्वन्द्व त्यो ठाउँको इन्डिजिनियस पिपुलहरूको हक अधिकार खुसिसकेपछि त्यहाँनिर गृह युद्ध अथवा एउटा गृह द्वन्द्व हुन्छ र त्यहाँनिर धेरै ठाउँमा चाहिँ धेरै राष्ट्रहरूमा त्यहाँका मूलवासीहरूलाई अप्रवासी समुदायहरूले आयातित समुदायहरूले चाहिँ दबाइएको परिप्रेक्ष्य छ। र यस सवालमा नेपालमा पनि मङ्गोलवादका प्रतिपादक दार्शनिक व्यक्तित्व डाक्टर गोपाल गुरुङले मूलवासीको आवाज उठाउँदै आउनुभयो, लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयताको आवाज उठाउँदै आउनुभयो र यहाँनिर निर्दलीय पञ्चायत व्यवस्था यानि कि राजतन्त्र चलिरहेको परिप्रेक्ष्यमा यहाँ कोही पनि व्यक्तित्वले यहाँ बहुदल र निर्दलको कुरा गरिराखेका थिए, प्रजातन्त्रको कुरा गरिराखेको थियो। त्यो समयमा राजा महेन्द्रको पालादेखि लोकतन्त्र घोषणा गर्नुहोस्, यो देश र आजीवन राष्ट्रपति हुनुहोस् भनेर चाहिँ पहिलो आवाज उठाउने व्यक्तित्व डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो र उहाँको देनको कारणले आज हामी मूलवासीको वकालत गरिराखेका छौँ र यो देशका अतिजातिवाद एकल नस्लीय समुदायहरूले यो देशमा शासन सत्ता चलाइरहँदाखेरि हामी यो देशको मूलवासीहरू चाहिँ पर्दा पछाडि रहेका छौँ अथवा हामी मोफसलमा छौँ। त शासन सत्ताको बागडोर सम्हालिराखेका एकल नस्लीय अति जातिवादीहरूले आज हामीमाथि विभेद गरिराखेका छौँ। हामीले समानताको कुरा गरिराखेका छौँ, हामीले स्वतन्त्रताको कुरा गरिराखेका छौँ, हामीले न्यायको कुरा गरिराखेका छौँ। तर हामीले समानताको कुरा गरिराखिराख्दाखेरि यो देशमा एकल नस्लीय शासन सत्ता चलाइराखेकाहरूले हामीले जातीय कुरा गरे भन्ने खालका लान्छनाहरू गरिराखेका छन्। यो देशमा सत्ताधारीहरूले जनाई भिर्ने बेलामा छुट्टी दिन्छ, तर यो देशको 80% मूलवासीहरूले मूलबासी दिवस मनाउने बेलामा छुट्टी दिँदैन, हाम्रो मौलिक चाडपर्व मनाउने बेलामा छुट्टी दिइन्न। त यहाँ उस्तै पर्यो भने यहाँनिर कृष्ण जन्माष्टमीमा छुट्टी हुन्छ अनि यहाँनिर शिवरात्रिमा छुट्टी हुन्छ। शिवरात्रिमा चाहिँ भारतीय आयातित जगड्डाधारी बाबाहरूले आएर चाहिँ भाङ धतुरो खाने दिवस मनाइन्छ। उनीहरूलाई दिवस मनाउने मात्रै होइन, ज्वाइँलाई भन्दा बेसी चाहिँ पशुपतिमा ल्याएर चाहिँ धुनी बालेर मेवा मिश्रण गराएर चाहिँ तपाईँको भेटी दिएर पठाइन्छ। तर यो देशको मूलवासीहरूले आफ्नो मौलिक चाडपर्व मनाउने अधिकार छैन, आफ्नो दिवस मनाउने अधिकार छैन। हामी मूलवासी दिवसको कुरा उठाइराख्दाखेरि हाम्रो बच्चाहरू आज स्कुल पठाउनु परेको छ। उनीहरूलाई के थाहा मूलवासी दिवस, हामी को हौँ? त हामीले उजागर गर्न खोजेको कुरा भनेको हामी यो देशको मूलवासीहरू हौँ। हाम्रो पुर्खाहरूको उत्पत्ति यही माटोमा भएको थियो र प्रशस्तै वैज्ञानिक आधारहरू छन्। ती वैज्ञानिक आधारहरूको आधारमा हामीले यो कुरा गरिराखेका छौँ। यो नेसनल रिपब्लिक नेपालले भनेको होइन, जस कारणले पनि हामीले विशेष गरी मूलबासी दिवस मनाउनु पर्ने हुन्छ र मूलबासी दिवस मनाउँदाखेरि यसको अर्थपूर्ण रहेको छ भन्ने कुरा हामीले सम्झनुपर्छ। हरेक कुराको थालनी शून्यताबाट हुन्छ। आज हामीले जति छौँ, जे गर्यौँ त्यो गर्वको साथ गर्यौँ। हामीले छाती खोलेर हामी यो देशको मूलवासीहरू हौँ। यो देशको मूलवासीहरूले आफ्नो भूमिमा मूलबासी दिवस मनाउनुपर्छ र आफ्नो मौलिक हक अधिकार, भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर हामीले आफ्नो मूलवासीको आवाजहरू बुलन्द गर्न खोजिराखेका छौँ। जे जति साथीहरू आफ्नो व्यस्त समयको बावजुद पनि जुन बागमती प्रदेश एनआरएन बागमती प्रदेशले आयोजना गरेको यो कार्यक्रममा उपस्थित भइदिनु भयो, म यहाँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। त यो मूलवासी दिवसको अवसरमा हाम्रो धेरै नै मूलवासी समुदायहरू यो हाम्रो विडम्बना विदेशिनु परेको छ। त्यो अवसरमा त्यहाँको कानुनहरूले हामीलाई थुप्रै कुराहरू लादिएको छ। हाम्रो एउटा व्यवस्था हो, यो देशको शासकहरूले हामीलाई यहाँ बाँच्न दिएको छैन, यहाँ गरी खान दिएको छैन। यो देशको शासकहरूले हामीलाई अभावै अभावमा राखेर उसको एउटा चाहिँ उसको नियन्त्रणमा राखेर हामीमाथि शासन गर्न चाहेको छ। त्यस कारणले हामीलाई सुखको छैन। घरको एकजना विदेश गएन भने हाम्रो चुलो बल्दैन। चुलो मात्रै नबल्ने होइन, ती शासकहरूले चिल्लो गाडी चढ्नको लागि पनि हाम्रो भाइ छोराले रेमिटेन्स पठाउनै पर्छ। त्यो व्यवस्थाको कारणले गर्दाखेरि विदेशीका एकजना भाइ जो पहलमान मगर, दुईजना भाइहरू हुनुहुँदो रहेछ, एकजना सुजन श्रेष्ठ सम्भवतः, उहाँहरूलाई जुन एउटा मृत्युदण्डको सजाय सुनाएको परिप्रेक्ष्यमा जुन एउटा चाहिँ घटनामा अब त्यो देशको कानुन मान्नै पर्यो। त्यो परिस्थितिमा सरकारले गर्नुपर्ने काम जो मगर संसार फोटो ग्यालरी र मगर परिवार नेपालले चाहिँ त्यो जुन ब्लड मनी जम्मा गरेर उहाँको ज्यान बचाउनु भएकोमा यो सम्मान रहेको थियो। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट नै हृदयदेखि यो उदाहरणीय काम गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। एउटा मूलवासीको ज्यान बचेको छ जसले आफ्नो परिवारको हातमुख जोड्नको लागि चाहिँ विदेशिनु परेको थियो। त्यो मृत्युदण्डबाट जोगाउने काम सरकारले गर्नुपर्ने थियो। यो देशको सरकारले के मात्रै जानेको छ भन्दाखेरि यहाँका युवाहरूले गएर बेचिएको रगत र पसिनाबाट आएको रेमिटेन्समा कसरी ट्याक्स लगाएर चाहिँ असुलेर चाहिँ नि हामी चाहिँ मोज मस्ती गर्ने, हाम्रो पुस्तौँ पुस्तालाई पुग्ने भ्रष्टाचार कसरी सङ्कलन गर्ने भन्ने कुरामा मात्रै तल्लीन भयो। तर एकजना नेपालीको, एकजना नेपाली युवाको चाहिँ नि अकालमा अथवा बिना गल्ती पनि त्यहाँनिर चाहिँ मृत्युदण्ड सुनाइरहँदाखेरि सरकारी पहल कहिले भएन। यो एकदमै नेपाली जोसुकै होस्, चाहे विदेशी हुन् चाहे आयातित हुन्, जो कोही भए तापनि अथवा मूलवासी हुन्, त जो कोही भए तापनि एउटा मानवताको हिसाबले पनि हामीले सहयोग गर्नुपर्ने थियो, सरकारले सहयोग गर्नुपर्थ्यो, सरकारले जहिले पनि अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने थियो। तर सरकार त कुर्ची अब कुन चाहिँ भाइले चलाउने भन्ने कुरामा मात्रै तल्लीन भयो। यो कुरा हामीले प्रष्टै देखिसकेका छौँ। हिजोदेखि आजसम्म हेर्दै गर्दाखेरि पनि अहिलेका जति पनि अघि नै पूर्वोक्त साथीहरूले भनिसक्नुभयो, हरेक दलका प्रमुखहरू एकल नस्लवादी ब्राह्मणवादले ओतप्रोत व्यक्तित्वहरू मात्रै हुनुहुन्छ। उहाँहरू कतिखेर चाहिँ अब कति बाँडीचुँडी चाहिँ त्यो सरकारको हिस्सा चाहिँ सम्हाल्ने र आफ्नो कार्यकर्ता पोस्ने अनि भ्रष्टाचार गर्ने भन्ने कुरामा मात्रै तल्लीन देखिन्छ। हामीले अहिले सरसर्ती हेर्ने भने सरकारमा गइसक्नु भएको नेपाल कम्युनिस्ट पार्टी समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्भवतः उहाँ चाहिँ 2054 सालको संवैधानिक जुन निर्वाचन छ त्यहाँ चाहिँ नि उहाँ हारिसक्दाखेरि पनि संविधान सभाको चाहिँ सदस्य भएर निर्वाचन हारेको व्यक्तित्व प्रधानमन्त्री हुनुभएको थियो। त्योभन्दा अघिल्लो पनि प्रधानमन्त्री भएर अहिलेसम्म दोस्रोचोटि प्रधानमन्त्री भइसक्नुभयो। मैले यो प्रसङ्ग किन जोडेको भन्दाखेरि निर्वाचन हार्यो भने पनि उनीहरूले मिलाउन जान्दछन्, उनीहरू सल्लाह गर्दछन् अनि मिलाएर चाहिँ कुर्ची कसरी बाँडीचुँडी खाने भन्ने कुरो चाहिँ मिलाउँदछ। हिजो त्यही पैसो तिरेको कारणले होला आज फेरि खडग प्रसाद ओलीलाई चाहिँ चौथो पटक प्रधानमन्त्री बनाउनको लागि उनले पनि समर्थन गरेको छ, पार्टी फुटाएर पनि है। मतलब यहाँनिर तपाईँको चाहिँ मिलिजुली कसरी हुन्छ त्यो एउटा चाहिँ सत्ता र शक्तिको भागभन्डा गर्ने र यो देशको मूलवासीहरूलाई कसरी चाहिँ दास बनाउने, यिनीहरूमाथि कसरी शासन सत्ता अधिकार जमाउने भन्ने कुरामा मात्रै तल्लीन देखिन्छ। त यहाँ कहिले पनि स्थिर सरकार हुन सकेन। यो राजतन्त्रको अन्त्य भइसकेपछि, लोकतन्त्र घोषणा भइसकेपछि पनि, किन भन्दाखेरि यहाँ लोकतन्त्रको ध्येय, लोकतन्त्रको मान्यतै नबुझेकाहरूले चाहिँ नि यो बाध्य भएर शक्तिको लागि, त्यो कुर्सीको लागि लोकतन्त्र स्वीकारेकाहरूले चाहिँ नि तपाईँको आज लोकतान्त्रिक सरकारको चाहिँ नि नेतृत्व गरिराखेको छ। तपाईँको चाहिँ नि झापाको गैरीगञ्जमा गएर तपाईँको चाहिँ नि केपी ओलीले, अहिलेको तत्काल लोकतान्त्रिक प्रधानमन्त्री केपी ओलीले तपाईँको चाहिँ गोपाल गुरुङले लोकतन्त्र भन्नु भनेको नेपालबाट बैलगाडा ठेलेर अमेरिका पुग्नु जस्तो कुरा हो भनेर चाहिँ नि त्यो टुक्का जोड्ने मान्छे तिनै हुन्। तिनै व्यक्ति आज लोकतान्त्रिक सरकारको प्रमुख छ। अनि लोकतन्त्रको मूल्य मान्यता कसरी बुझ्छ त? असली लोकतन्त्र त तपाईँको थाहा नै छैन। अब यदि सङ्घीयताको यदि ध्येय बुझ्ने हो भने, सङ्घीयताको मान्यता बुझ्ने हो भने, जुन विकेन्द्रीकरण अथवा स्थानीय सरकारको चाहिँ एउटा चाहिँ मान्यतालाई लिने हो भने प्रधानमन्त्री जस्तो कुर्सीमा बसेर अब तपाईँको चाहिँ धरहरामा चाहिँ नि किन त्यहाँ चाहिँ सित्तैमा चाहिँ निःशुल्क पार्किङ गरेको, जनताले त्यो सवारी चल्न सक्ने जनताले चाहिँ पार्किङ तिर्न सकिहाल्छ नि। जबकि स्थानीय मेयरले गरेको कुरालाई जब पार्किङको कुराको पार्किङको ठेक्का टेन्डर उनको कार्यकर्ताले पाएन होला सायद, त्यो कुरामा असन्तुष्ट व्यक्त गरेर चाहिँ नि उखानटुक्का कटाक्ष गरिराख्नु भएको छ। यस्तो कुरामा चाहिँ प्रधानमन्त्रीज्यू अल्मलिराख्नु भएको छ। किनभने एउटा नगर अथवा महानगर चलाउने जिम्मेवारी मेयरको हो, त्यो मेयरले गर्ने कुरा हो, मेयरले हेर्ने कुरा। अब त्यो कुरामा गएर प्रधानमन्त्री जस्तो व्यक्तित्वले एउटा चेयरमा बसेर चाहिँ नि मेयरको काम कारबारलाई चाहिँ दखलन्दाज गरिराखेको छ। हेर्नुहोस्, भनेपछि सङ्घीयताको ध्येय बुझेको भएदेखि अथवा स्थानीय सरकार नै ऊ चाहिँ एउटा आत्मनिर्भर छ अथवा आफैले चाहिँ नि निर्णय गर्न सक्छ भन्ने कुरालाई चाहिँ नि बुझेको भएदेखि केन्द्रीय सरकारले एउटा महानगरको कुरालाई चाहिँ नि दखलन्दाज गर्छ। यो कुराले चाहिँ यो एउटा उदाहरणको रूपमा मात्रै मैले यहाँ जगजाहेर गर्न चाहेको। मैले केही उहाँको चाहिँ भनाइहरू मैले सुनेको थिएँ। मैले हिजो अस्तिको दिनदेखि चाहिँ धरानमा चाहिँ केही उच्छृङ्खल अथवा केही व्यक्तित्वहरूले चाहिँ त्यहाँ धरानमा एकजना मूलवासीको छोरो चाहिँ हर्क साम्पाङले चाहिँ राम्रै काम गरेर देखाइराखेको, आफ्नो तहरबाट चाहिँ उहाँ चाहिँ कुटो कोदालो गरेर चाहिँ धन ठोकेर चाहिँ गिट्टी ठोकेर चाहिँ तपाईँको 40 किलोमिटरदेखि पाइप बिछ्याएर चाहिँ श्रमदानबाट चाहिँ धराने जनतालाई पानी खुलाएर देखाएको। त्यहाँ केही शासकवर्ग एकदम नस्लवादी शासकवर्गहरूलाई चित्तै बुझेको छैन, किनभने कुनै पार्टीको व्यक्तित्व होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ हर्क साम्पाङको विरुद्धमा चाहिँ अब त्यहाँ चाहिँ नि पुरै चाहिँ नि त्यो बोर्डहरू चाहिँ नि उखेलिराखेको देखिराखेको थियो। अनि नारा के लगाइरहेको थियो भन्दाखेरि जङ्गली मेयरलाई चाहिँ नि जङ्गल पठाइदिए भन्ने खालको नारा। अब त्यो चाहिँ नि सभ्य नागरिक हो जसले त्यो नारा लाउँदै महानगरको चाहिँ नि तपाईँको जो बोर्ड चाहिँ नि त्यो बाँदरले जस्तो तानिरहेछ हेर्नुहोस् है। त्यहाँ के भइरहेछ भन्दा ठुलो राजनीतिक षड्यन्त्र भइरहेछ हेर्नुहोस्। अब किनभने हर्क साम्पाङ त कुनै पार्टीको होइन, त्यहाँ कुनै पार्टीको झोले भएर चाहिँ निर्वाचन जितेको भएदेखि उसलाई संरक्षण हुन्थ्यो। अब चाहिँ नि त्यो राष्ट्रिय शक्ति लाएर चाहिँ अब हर्क साम्पाङलाई चाहिँ दबाउनुपर्छ भन्ने खालको षड्यन्त्र सुरु भइसकेको छ। अब त्यो कुलमान घिसिङको कुरा हेर्नुहोस्, एउटा चाहिँ मूलवासीको छोराले त्यत्रो एउटा उपलब्धि, नेपाली जनताले 18-20 घन्टा चाहिँ अन्धकारमा बस्नु परेको परिस्थितिमा कुलमान घिसिङ चाहिँ नि जो एउटा चाहिँ विद्युत प्राधिकरणको चाहिँ प्रमुख भएर आएर जुन व्यवस्थापन गर्यो, जुन काम गरेर देखायो, त्यो ती मुनाफामा लगिसकेको छ। त्यो परिस्थितिमा आज चाहिँ देशको प्रधानमन्त्री कुलमान घिसिङको पछि लागेको छ हेर्नुहोस्, एउटा कर्मचारीको पछि लागेको छ। अनि यो देश बन्छ, यो देश विकास हुन्छ? यस्ता नक्षत्रहरूलाई चिन्न सकेको छैन। महावीर पुनले चाहिँ तपाईँको चाहिँ देशलाई चाहिँ औद्योगिकरण गर्छु भनेर चाहिँ अभियान सुरु गर्दाखेरि आफूले आफ्नो किताब लेखेर भिख मागे जसरी पैसा बटुलेर हिँड्नु परेछ, राज्यबाट बजेट आउँदैन। यो विभेद होइन। तपाईँको चाहिँ यो देशको मूलवासीहरूले केही गर्छु र केही दिमाग भएकाहरूले यहीँ केही गर्छु भन्नेहरूलाई कति पनि कतैबाट साथ छैन, कसरी हुन्छ उसलाई खुट्टा तान्ने। अनि त्यस पछाडि तीक्ष्ण बुद्धि र तपाईँको चाहिँ एकदमै पढे लेखेका भविष्यमा केही गर्ला जस्तोलाई +2 गर्न पाएको छैन। अनि ब्रिटिस भर्तीको नाममा चाहिँ, गोर्खा भर्तीको नाममा चाहिँ नि त्यो चाहिँ नि गोर्खा भर्तीको त्यो तालिम केन्द्रहरूमा डोको बोकेर पठाएको छ हेर्नुहोस्। 2-3 वर्ष डोको बोकाउँछ, भर्ती हुने भनेको 200-300 जना वर्षमा। तपाईँ बाँकी रहेकोहरू चाहिँ अब त्यो 3 वर्षसम्म नपढेपछि त ऊ त तपाईँको चाहिँ डिप्रेसनमा जाने भयो। विदेशमा अब भर्ती भएन, सँगैको साथी भर्ती भयो, अब विकल्प के, कहाँको युनिभर्सिटी जाने त, तपाईँको कहाँ जाने, खाडी जाने। परिस्थिति युवाहरूको यो अवस्था छ। यदि हाम्रै देश युरोप, अमेरिका, जापान जस्तो भएको भए हाम्रो युवाहरू के विदेशिन्थ्यो? कुनै पनि युवाले दुःख पीडा लुकाइराखेको छ, उहाँ त्यहाँ गएर बेल्चा हान्दै गरेको अथवा त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो गर्मीमा, त्यो चाहिँ हाई भोल्टेज गर्मीमा भित्र चाहिँ किचनमा बसेर पसिना तार्दै चाहिँ कराई हल्लाइराखेको अथवा त्यो डेक्ची माचिराखेको कसैले पनि फोटो हाल्दैन, कसैले पनि त्यो दुःख सेयर गर्दैन। आफ्नै बाबा आमालाई पनि त्यो सेयर गर्यो भने चिन्ता गर्छ भनेर उनीहरूले सेयर गर्न सक्दैन। भई नभई खाइ नखाइकन चाहिँ कमाएर पठाएको रेमिटेन्सले यो देशको अर्थतन्त्र धानेको छ। अनि यो देशको शासक एकल नस्लवादी शासकहरूले अनि यो देशको मूलवासीहरूलाई यस्तै परिस्थितिमा राख्नको लागि कुनै पनि अपर्च्युनिटी, कुनै पनि कल कारखाना चाहिँ यहाँ जति पनि हिजो सरकारी कल कारखानाहरू थिए सबै बन्द गरेर भ्याइसके, सबै प्राइभेटाइजेसन गरिसके, त्यो चाहिँ व्यक्तिको नाममा लगिसके। अनि यहाँ चाहिँ नि तपाईँको चाहिँ शक्तिको वरिपरि रहेर चाहिँ नि यहाँ चाहिँ व्यवसायको नाममा चाहिँ लुटतन्त्र मचाइराख्ने ठुल्ठुला व्यावसायिक दुई चारवटा व्यावसायिक घरानाहरू मात्रै यहाँनिर चाहिँ अगाडि बढेको देखिन्छ। बाँकी हामी आज पनि त्यही मजदुर छौँ, हिजो पनि त्यही मजदुर थियो र हाम्रो बाबुबाजेहरूले कमसेकम हिजोको दिनमा भस्मे खनेर भने पनि, वन जङ्गल फाँडेर भने पनि, आफ्नै खेतमा चाहिँ आधी रोटी भने पनि उब्जाउन सक्ने, खेती किसान गरेर भने पनि बिहान बेलुकाको एक छाक दुई छाक तपाईँको आफ्नो परिवारसँग खाने स्थिति थियो, वातावरण थियो। तर आज नेपाली युवाहरूलाई यस्तो एउटा चाहिँ परिस्थितिमा पुर्याइदिइसक्यो, उनीहरू बाध्य भएर विदेशिन्छन्। अनि विदेशीपछि विदेशमा 3 वर्ष 4 वर्ष बसिसकेपछि उनीहरूलाई त्यहीँको सिस्टम राम्रो लाग्न थाल्छ। अनि त्यस पछाडि अर्को दाइ भाइ आउँदो पुस्तालाई पनि वहीँ जानको लागि चाहिँ तपाईँको प्रेरित गर्छ। किनभने तपाईँको 8 घन्टा 12 घन्टा 16 घन्टा काम गरे पनि कमसेकम त्यहाँ सिस्टम छ, त्यो सिस्टममा हामी रहन सक्छौँ। यहाँ तपाईँ हेर्नुहोस्, यति चाहिँ जसको पाखुरामा बल छ, दम छ, जसको चाहिँ शक्ति छ, पावर छ, त्यो मात्रै बाँच्न सक्छ। जसको पाखुरामा दम छ उसले छेल्दै जाओ, अगाडि निस्को। बाँकी चाहिँ तपाईँको निर्दोहरू चाहिँ जबरजस्ती बाँच्नुपर्ने त्यो दुःखदायी परिस्थिति सिर्जना गरेर राखेको छ। राज्यको कुनै न्याय छैन, नियम छैन, कानुन छैन कुनै पनि। तपाईँको चाहिँ तपाईँ एउटा सरकारी कार्यालयमा हामी जाउँ, अक्सर हेर्दै गर्दाखेरि ती एकल नस्लवादी अनुहार भन्दा चिम्से र थेप्चे तपाईँ हाम्रो अनुहारको व्यक्ति भनेको बिरलै पाइन्छ। अब त्यहाँ गयो अगाडि उभियो, तपाईँको एयरपोर्टबाट बाहिर चाहिँ नि है नभइकन रेमिटेन्स पठाउँदै आउँदाखेरि एयरपोर्टकै इमिग्रेसनमा पनि अहिले कोही विषय केही सुध्रिएको मैले अनुभव गरेँ, होइन भनेदेखि यहाँ चस्मा पावरवाला चस्मा यहाँ लायो, माथिबाट हेऱ्यो, कति भयो गएको, कहाँ गएको, कहाँ जान लागेको, उनीहरूकै छ त्यहाँनिर चाहिँ नि एटिट्युड हेर्नुहोस् है, उहाँहरूकै छ त्यहाँनिर चाहिँ रबाब। अनि हामी त जहाँ गयो गरिदिनुहोस् न हजुर, बनाइदिनुहोस् न हजुर। तपाईँको एउटा नागरिकता बनाउनको लागि, एउटा नागरिकताको कुरा छोडौँ, एउटा परराष्ट्रमा साइन गर्नको लागि तपाईँको उहाँ आफ्नो गाउँबाट परदेशबाट काठमाडौँ आयो, परराष्ट्र मन्त्रालयमा गयो, अब त्यहाँ गयो बिचरा के थाहा उसलाई, अधिकृतको साइन गरेर लेख, अधिकृतको साइन गर्नुपर्छ गाउँपालिकाको, यहाँ आइसक्यो कति खर्च गरेर, अब फेरि त्यो एउटा कागजमा अधिकृत फेरि झोलामै त्यो छाप र उयो बोकेर हिँड्ने रहेछ गाउँपालिकामा। त्यो हामीभन्दा फरक अनुहारको अधिकृतलाई नमस्ते हजुर साइन गर्नु भने त्यो साइनको के भ्यालु, कुनै त्यसको एउटा लक सिस्टम छैन, अथवा त्यसको कुनै भनौँ न त्यो एउटा कसरी हाकिम मान्नुपर्ने भन्ने परिस्थिति मात्रै सिर्जना गरिरहेको छ। मैले यहाँनिर थोरै व्यवहारिक कुरा किन गरेँ भने हामीलाई बाध्य छ त्यो आउने जाने खर्च समय भन्दाखेरि बरु अलिकति टेबल मुनिबाट बरु मिलाइदिनुहोस् न हजुर, चिनेको कोही छैन हजुर भन्दै जाओस् भन्ने परिस्थिति हामीलाई सिर्जना गरिराखेको छ है। यो परिस्थितिमा अब हामी मूलवासी युवाहरू सचेत हुनु जरुरी छ। हामी शिक्षित भइसक्यौँ, अब हाम्रो बाबुबाजे जस्तो छैनौँ, कमसेकम हामीलाई कसैले ढाँट्न सक्दैन। हिजो त हाम्रो बाबुबाजेलाई ढाँटिदियो, छलिदियो, हाम्रो बाबुबाजेले भइ नभइकन कुटो कोदालो गरेर चाहिँ जङ्गल फाँडेर चाहिँ नि तपाईँको जमिनमा खेती लगायो। 2019-20 सालमा नागरिकता ऐन आयो, 21 सालमा भूमि सुधार ऐन आयो। त्यतिखेरसम्म हाम्रो बाबुबाजेले पढेकै थिएन, किनभने 2007 सालसम्म राणाहरूले शासन गर्थ्यो, हाम्रो समुदायलाई त पढ्ने लेख्ने अधिकारै थिएन, पढ्नको लागि पण्डित हुन पर्थ्यो। तपाईँको चाहिँ अब त्यो 7 सालसम्म पढेकै थिएन, अनि पढ्न पर्छ भन्ने चेतना 2020 सालसम्म त त्यो 10-12 वर्षको समयमा चाहिँ पढ्न पर्छ भन्ने चेतनै आएन हाम्रो समुदायमा। अब पढेकै छैन त अब त्यो लाल पूर्जा बनाउनु पर्छ, आफ्नो जमिनको तिरो तिर्नुपर्छ भन्ने कुरो त तपाईँको विवेकमै आएन। अनि आफैले खेती लाएर उब्जाइ गरेर खाइरहेको जमिन पछि गएर यो हाम्रो थियो, बाबुबाजेको थियो, आदि लिए भन्न थाल्यो, लास्टमा गएर हाम्रो नाममा लाल पूर्जा छ, यी तिरो हामीले तिरेका छौँ भनेर उठीबास लगाए हेर्नुहोस् है। यो यथार्थ हो। तर त्यो समयदेखि हाम्रो बाबुबाजेले सङ्घर्ष गर्दै आइराखेको छ। अनि यहाँ कुरा गर्दै गर्दाखेरि तपाईँको चाहिँ नि काठमाडौँ, भक्तपुर, ललितपुरकै कुरा गरौँ, यहाँ चाहिँ नि नेवार समुदायको चाहिँ बाहुल्यता छ। अहिले पनि नेवार समुदायहरूले यो खस भाषा चाहिँ टटमट गरेर बोल्छ। अब त्यो खस भाषा नजानेकोहरूलाई स्कुलमा गएर खस भाषा सिकेर शिक्षित हुन त समय लाग्यो नि त। यहाँनिर नेवारीको बाहुल्यता हुँदा हुँदै नेवार भाषामा शिक्षाको व्यवस्था गरिदिएन। हेर्नुहोस्, मैले उदाहरणको लागि यो उपत्यकाभित्रको कुरा गरेँ। अनि शिक्षित हुनको लागि त पहिला उनको भाषा लिनु पर्यो, उनको भाषा सिकेपछि त अब हेर्नुहोस् त आउँदै गरेको पुस्ताले नेवारी भाषै बोल्न छोडिसक्यो। हेर्नुहोस्, अब म शेर्पा समुदायबाट बिलोङ गर्छु, मैले भन्नुपर्दाखेरि मलाई नै शेर्पा भाषा राम्रोसँग आउँदैन, मेरो आफ्नो भाषा खोसिसक्यो हो। म शिक्षित हुनको लागि मैले खस भाषा सिकेँ, स्कुलमा गएँ, मेरो नाम पेम छिरी थियो, मेरो नाम शेर्पा कम्युनिटीको एउटा लवज अथवा भाषा अनुसार पेम छिरी थियो, तर मेरो नाम स्कुलको टिचरले प्रेम छिरी बनाइदियो। आजसम्म प्रेम छिरी छ, किनभने पेम उच्चारण गर्न आएन। कति ठाउँमा गएँ मलाई छिरिङ भन्छ, कता छेत्री भन्छ, प्रेम छेत्री शेर्पा भन्छ। हेर्नुहोस्, किनभने मेरो नामै बिगारिसक्यो। अब म शिक्षित हुन त मैले खस भाषा सिक्नु पर्दो रहेछ। अब म विद्यालयमा पनि त्यही खस भाषा पढेँ, कलेजमा गए पनि त्यही पढेँ। त्यो पढ्दै गएपछि अब मेरो आफ्नो भाषा त बिर्सिँदै गयो। अब दिनै भेट्ने पनि जहाँ गए पनि अब उस्तै पनि मेरो आउने पुस्ताले त आफ्नो भाषामा बोल्नै लजाउँछ। अब मेरो आफ्नै परिवारभित्र तपाईँको भतिज छ, म हामीसँगै पढ्न आयो, उसले प्रपर शेर्पा भाषामा बोल्ने। अब बोल्दै गर्दाखेरि त्यो शेर्पा लवजमा उसको चाहिँ नि स्कुलमा गयो, एउटा विषय थियो, कुनै एउटा लाइन थियो, त्यो लाइन भन्दाखेरि उसले शेर्पा लवजमा भन्दै गर्दाखेरि ऊ बाध्य भएर पछि गएर त्यहाँ सबैले खिस्रायो उसले बोलेको कुरामा।
उसले समथिङ यस्तै एउटा काठको बाकसमा कम्तीमा 6 इन्च गहिरो एउटा गमला रोप्ने तरिका केही थियो। उसले एउटा काठको बाकसमा कम्तीमा 6 इन्च गहिरो यस्तै लवजमा उसले आफ्नो लवजमा भन्यो। तर त्यस पछाडि सबै स्कुलको साथीहरूले, क्लासको साथीहरूले हाँसेर चाहिँ उसलाई खिस्राउन थाले। उसले त्यहीँबाट पढ्नै छोड्यो। मैले एउटा उदाहरण दिएको, हाम्रो समुदायहरू शिक्षाबाट कसरी वञ्चित भए, पढेनन्। अनि यहाँ भन्दै गर्दाखेरि चाहिँ बाहुनको छोरोले टुप्पी कसेर पढ्ने, जागिर बाहुनको छोरोले खाने, अनि तिमीहरू छेप्चे चिम्सीहरूले चित्त दुखेर हुन्छ, रिस गरेर हुन्छ भन्ने टुँडे जवाफहरू मैले दिएको पाउँछु कि कहिलेकाहीँ सामाजिक सञ्जालमा पनि देख्छु। तर ती टुँडे जवाफ दिने र शिक्षित हुँ भन्ने ब्राह्मण क्षेत्रीय अथवा यो खस भाषा पढेर शिक्षित हुँ भन्ने समुदायलाई म च्यालेन्ज गर्न चाहन्छु। शेर्पा भाषा अथवा नेवार भाषामा शिक्षा व्यवस्था गरेर नेवार भाषामा अथवा शेर्पा तामाङ गुरुङ भाषा राई लिम्बू मङ्गोलको भाषामा पढेर हामीलाई टपेर देखाऊ, त्यस पछाडि मात्रै तिमीहरू पनि जान्ने रहेछौ भनेर हामी तिमीहरूलाई चाहिँ सल्युट गर्नेछौँ, मेडल दिन तयार छौँ भनेर म भन्न चाहन्छु। यो मैले भन्दै गर्दाखेरि मैले भन्न खोजेको कुरा राज्यको तर्फबाट हाम्रो मौलिक भाषा, धर्म, संस्कार, संस्कृति जोगाउनको लागि शिक्षाको व्यवस्था पनि हाम्रो मङ्गोल समुदायको आफ्नो भाषामा चाहिँ व्यवस्था गरिनुपर्छ र ती आफ्नो समुदायको भाषाहरूलाई ऐच्छिक रूपमा लगिनुपर्छ, जसरी संस्कृतलाई आज संस्कृत विश्वविद्यालय बनाइरहेको छ है। त्यो भएको कारणले गर्दाखेरि यहाँ विभेदको कुरा म गर्दैछु। संस्कृत भाषामा चाहिँ विद्यालयमा पढाइन्छ। म शेर्पाको छोरो, मैले 7 क्लाससम्म कम्पलसरी संस्कृत पढेर आएको हो, संस्कृत पढ्नै पर्थ्यो मेरो समयमा। अब त्यो म शेर्पाको छोरोलाई त्यो संस्कृत पढेर मैले आज जीवनमा व्यवहारिकतामा मैले के गर्न चाहेँ? के अब म पण्डितै गर्न जाने, पुरेतै गर्न जाने? शेर्पाको भाषालाई किन, शेर्पाको छोरालाई अथवा गुरुङ मङ्गोलको छोराहरूलाई किन चाहिँ तपाईँको मूलवासीको छोरालाई चाहिँ बाध्यतात्मक रूपमा चाहिँ संस्कृत पढाइयो त? यही हो विभेद, यही हो हामीलाई दास बनाएको अथवा हामीलाई पेलेको, हामीलाई जबरजस्ती चाहिँ घुसाएको। त्यस कारणले गर्दाखेरि आदरणीय मूलवासी बुवाआमा दाजुभाइ दिदीबहिनी समुदाय सम्पूर्ण उपस्थित महानुभावहरू, यो मूलवासी दिवसको सन्दर्भमा वास्तवमा मूलवासी दिवस आज हामीले यहाँ मूलवासी समुदायभित्र रहेका विविधता, जुन भाषिक विविधता अथवा धार्मिक विविधता, सांस्कृतिक विविधता, तपाईँ हामी तामाङ समुदायले डम्फु बजाएर रमाइलो गर्छ भने तपाईँको नेवार समुदायले तपाईँको बाँसुरी धिमे बजाएर रमाइलो गर्छ, राई समुदायले चाहिँ तपाईँको धिमे बजाएर रमाइलो गर्छ, उता कसैले ढ्याङ्ग्रो बजाएर, त्यो आफ्नो खालको मौलिक संस्कृति छ, त्यसको जगेर्ना हुनु पर्यो। जबसम्म हाम्रो आफ्नो मौलिक भाषा, धर्म, संस्कार, संस्कृति बच्छ तब मात्रै हाम्रो पहिचान र अस्तित्व बच्छ। यहाँ पहिचान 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 भनेर चाहिँ जाति रूपमा राज्यले टुक्राइराखेको छ। अब हामी बहुसङ्ख्यकलाई कसैलाई नेवार, कसैलाई राई, कसैलाई लिम्बू, कसैलाई तामाङ, कसैलाई चाहिँ गुरुङ, मगर, यो थारू होइन, कामी, दमाई, यस्ता दुनियाँ चाहिँ तपाईँको जातमा टुक्र्याएर लगेर अब चाहिँ तपाईँको अल्पसङ्ख्यक बनाइदिइरहेछ। जम्मा 20% समुदाय चाहिँ बहुसङ्ख्यक, अनि उनीहरू चाहिँ अनादिवासी रे। तपाईँको इन्डिजिनियसको मिनिङ चाहिँ नि मूलवासीहरूलाई आदिवासी लगाएर चाहिँ ऊ आदिवासीको रूपमा ठेलिरहेछ। अब यो कुरा बुझेकै छैन। अनि त्यहाँ पछाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो मगर सङ्घ, यो तामाङ घेदम, यो चाहिँ तपाईँको तमु छोज्दी, यो शेर्पा सङ्घ, यो नेवार खला, नेवार खला, यो भन्दै तेरो जातको सङ्घ मेरो जातको सङ्घ भनिएको छ। जातमा चाहिँ हामी गर्व गरेका छौँ अनि एकजुट हुन सकेका छैन। अनि त्यो एकजुट नहुनु भनेको चाहिँ यो देशको शासकवर्गहरूलाई जहिले पनि जनता चाहिँ नि शक्तिशाली भयो, शिक्षित भयो, आर्थिक रूपमा सम्पन्न भयो, बुझ्ने भयो भने तिनको हातबाट शासन सत्ता जाने भयो। हेर्नुहोस्, कसै गरी पनि घुमाएर चाहिँ नि तपाईँको त्यो एउटा चाहिँ नि जुन डिप्लोमेसी हुन्छ नि उनीहरूको त्यो कुटिल चालले चाहिँ नि हामीलाई चाहिँ नि त्यहाँ गर्व गर्नु लगाइराखेको छ। अब एउटा मगरको छोरो र राईको छोरोलाई सँगै राख्यो भने फरक देखिन्छ त? दुइटै चिम्से देखिया छ, कसैले पनि छुट्याउन सक्दैन। एउटा गुरुङ र तामाङलाई सँगै राख्यो भने फरक देखिन्छ त? देखिन्न नि त। तर यहाँ चाहिँ राज्यले चाहिँ हामीलाई फरक बनाएर चाहिँ हामीलाई लुटिराखेको छ। हेर्नुहोस्, तपाईँको फरक भएपछि त छोटो छोटो सानो सानो झुन्डमा टुक्रिएपछि त तिनलाई चाहिँ सिद्ध्याउन सजिलो हुने भयो। आज त्यही भइराखेको छ। हेर्नुहोस्, अघि नै पूर्वका साथीहरूले भनिसक्नुभयो, विभिन्न पार्टीको दलको चाहिँ झन्डा बोकेर हिँडेको छ, झोला बोकेर हिँडेको छ, जिन्दगीभर झोले बाहेक केही पनि हुन सकेको छैन। कार्यकारी अधिकारमा तिनै छ, तिनको इसारामा नाच्यो भने मात्रै हुने भयो होइन। तपाईँको चाहिँ शेरधन राईलाई हिजो चाहिँ एक नम्बर प्रदेशको मुख्यमन्त्री बनायो, शेरधन राईले चाहिँ मूलवासीहरूको के गर्न सक्यो ल भन्नुहोस् त? पृथ्वी सुब्बा गुरुङलाई गण्डकी प्रदेशको चाहिँ मुख्यमन्त्री बनायो, अनुहार त हाम्रै हो नि त।
तर उसको इसारामा जसो जसरी चाहिँ केपी ओलीले गाना गाउँछ, जसो जसरी इसारा गर्छ, त्यही इसारामा नाच्नु पर्यो, हेर्नुहोस् होइन, मान्नु पर्यो। त्यस भएको कारणले गर्दाखेरि आफ्नो अस्तित्व बचाउनको लागि अब यो देशको 80% मूलवासी तिम्से समुदायहरू एकजुट हुनुपर्छ। हामीले जातको आधारले हामी टुक्रिने होइन, हामीले जात जाति भन्ने होइन। र यो देशको भ्रष्ट शासकहरूलाई हामीले अब परास्त गर्नुपर्छ। हिजो भारतमा पनि 300 350 वर्षसम्म अङ्ग्रेजहरूले आएर शासन गरेकै हो। यहाँ पनि 450 465 वर्ष, 460 वर्ष शान्ति भयो। द्रव्य शाहको पालादेखि केपी ओलीसम्मको पालासम्म आउँदै गर्दाखेरि, त्यस कारणले गर्दाखेरि गान्धीले जसरी अङ्ग्रेजलाई लखेट्यो, हामीले लखेट्छौँ भनेका छैनौँ, तर भातृत्व, स्वतन्त्र भातृत्व र समानता र न्यायको लागि हामी लड्नेछौँ। मानव अधिकार हनन हुन नदिने गरी हामी लड्दैछौँ। मानव अधिकार लागू गर हामीले भनिराखेका छौँ। मानव अधिकार लागू गर भनिरहँदाखेरि एउटा ब्राह्मण एउटा छेत्री पनि मानवै हुन्, तिनको मानव अधिकार हामीले खोज्नेवालामा छैन। नस्ली आधारमा नाक हेरेर आँखा हेरेर हामी विभेद गर्ने छैन। मानवीय समानतालाई ध्यानमा राख्दै यो देशमा सङ्ख्याको आधारमा लोकतन्त्रमा जहिले पनि बहुसङ्ख्यकले निर्णय गर्ने हो, बहुसङ्ख्यकले शासन गर्ने हो। अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकले निर्णय गरेको कुरालाई चाहिँ मान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो देशको 80% मूलवासीहरूले अबको यो देशको बागडोर सम्हालेन भने यो देश अब श्रीलङ्का हुन्न भन्न सकिन्न। यो देशका शासकहरूले दोहोऱ्याइ तेह्रै अहिलेको खड्ग प्रसाद ओली चौथोचोटि प्रधानमन्त्री छ। के प्रधानमन्त्री कतिचोटि हुने भनेर एउटा चाहिँ यो प्रतियोगिता गरे हो? अनि त्यसो गरिरहँदाखेरि पनि हामीले तिनलाई मात्रै नेता देख्ने, अब हामी उल्लु कि तिनी उल्लु त? हेर्दै गर्दाखेरि त हाम्रो समुदाय हामी भनिरहेछौँ आदिवासी जनजाति भन्दै गर्दाखेरि हाम्रो मुद्दाहरू सिद्धिनेछन्, हामीले गरेका हामीले उठाएका आवाजहरू उठाउनुभन्दा अगाडि नै हारेर जानेछ। वास्तवमा इन्डिजिनियस भनेको हामी मूलवासी हौँ भनेर भन्दै गर्दाखेरि आज चाहिँ आदिवासी भनेर उफ्रिनेहरू सबै पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, कोही पनि छैनन् त्यहाँहरू। तपाईँको एउटा न एउटा पार्टीको झोला बोकेको छ अनि उनको मालिकको शिरोधार गर्नको लागि आदिवासी जनजाति जिन्दाबाद भन्दै आज त्यहाँ उफ्रिरह होला, किनभने त्यहाँ बजेट आउँछ, त्यहाँ राज्यले पनि सहयोग गर्छ। आदिवासी जनजाति अलिक कमजोर हुँदै गयो भने त मूलवासी अगाडि बढ्ने भयो, मूलवासीको वर्चस्व कायम हुने भयो। मूलवासीको वर्चस्व कायम भयो भने त हाम्रो शासन सत्ता, हाम्रो सिरीखुरी कहाँ जाला भगवान भनेर अघि नै हाम्रो पूर्ववक्ता मित्रले सुनाइसक्नुभयो, जो चाहिँ तपाईँको चाहिँ राममणि दीक्षितले लेखेको श्लोक है, उनको सिरीखुरी हराउने, उनको आफ्नो शासन सत्ता त्यो कुर्सी हराउने डरले आज हामीलाई एकजुट हुन दिइराखेका छैनौँ। उता आदिवासी जनजाति भन्दै किन अलिअलि चारो फ्याँकेको छ नि त होइन। तपाईँको हेर्नुहोस्, हामीले आदिवासी जनजाति भनेको चाहिँ यो कुकुरले हड्डी चुसेको जसरी चुस्छ के, कुकुरले पनि हड्डी चाहिँ मालिकले फ्याँकिदियो भने सँगै खेल्ने साथीलाई पनि गिर्र गरेर टुक्न जान्छ नि, हो त्यस्तै परिस्थिति हो। आदिवासी जनजाति भन्नेहरूलाई त्यो कार्यक्रम सम्पन्न गर्नको लागि मालिकले हड्डी फ्याँकिराखेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि खबरदार, अबको दिनमा हामीले यो देशको इन्डिजिनियस पिपुलहरू भनेको आदिवासी जनजाति होइनौँ, दलित होइनौँ, हामी मूलवासी हौँ र इन्डिजिनियसको मिनिङ मूलवासी हो भनेर चाहिँ हामीले समाजमा त्यो चेतना फैलाउनु पर्ने हुन्छ। र ILO 169 ले तय गरेको कुरालाई हामीले समाजमा सचेत बनाउनु पर्ने हुन्छ। अबको युवाहरू भनेको यो देशको कर्णधार हो र यो देशको मूलवासी युवाहरू अब जागृत हुनुपर्छ। र ILO 169 ले जल, जमिन र जङ्गल, हेर्नुहोस् है, जल जमिन र जङ्गल भनेको जमिन, जल जमिन र जङ्गल भनेको अविनाश सम्पत्ति हो अथवा कहिले पनि नाश नहुने सम्पत्ति हो। राष्ट्रको नाश नहुने सम्पत्ति भनेको त्यो देशको मूलवासीको हक अधिकार लाग्छ। त्यसभित्र मूलवासीको अनुमति बिना केही पनि गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि ILO 169 ले तय गरेको कुरालाई नेपालले पनि समर्थन गरिसकेको छ। अब ILO 169 ले तय गरेको कुरा के हो? मूलवासीको हक अधिकार र संरक्षणको कुरा के हो? यो कुरामा सचेत भएर यो कुरालाई ध्यानमा राखेर हामीले हरेक युवाहरूले यस सम्बन्धी अध्ययन गर्नुपर्ने जरुरी हुनेछ र राज्यको शासक वर्गहरूको तपाईँको हरेक टेबलमा गएर चाहिँ आफ्नो मूलवासीहरूको हक अधिकारको कुरा चाहिँ अगाडि उजागर गरेर जानुपर्छ र चेतना फैलाउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ मात्रै सीमित भइराखेका छौँ। घरमुनिको बालुवाको ठेक्का हाम्रो टोलको नेताहरूले कसलाई दिने भनेर चाहिँ त्यहाँ टेन्डर निकाल्दाखेरि हुल बाँधेर त्यो टेन्डर पार्नको लागि चाहिँ हामी गइराखेका छौँ। तर हाम्रो स्वीकृति बिना त्यो बालुवा झिक्न पाइँदैन भन्ने कुरा हाम्रो युवालाई थाहा भएन। यो कुरा थाहा हुनु दिनु पर्यो कि मूलवासीहरूको सहमति बिना त्यो खोलाको बालुवा पनि चलाउनु मिल्दैन। मेरो भन्दाको भनाइको तात्पर्य यो कुरा बुझ्नु जरुरी हुन्छ। त्यो टेन्डर कसलाई पार्ने भनेर होइन। त्यस कारणले गर्दाखेरि मूलवासीहरूको भूमि सम्बन्धी अधिकार, जल सम्बन्धी अधिकार, तपाईँको जङ्गल सम्बन्धी अधिकार, मूलवासीहरू आज जङ्गलको छेउमा घर बनाएर बसेको छ। अनि यहाँनिर चाहिँ विभिन्न सामुदायिक वन गठन गरेका छ सरकारले यो पछिल्लो क्रममा फेरि। अनि त्यस पछाडि सामुदायिक वनमा त्यहाँ गर्ने भनेको तिनै शासकवर्गको कार्यकर्ता हुन् फेरि घुमाइफिराई। अनि त्यहाँको कर्मचारीलाई चाहिँ त्यहाँ चाहिँ त्यो जङ्गल धेरै भयो, अब केही रुखहरू चाहिँ काट्नु पर्यो, किनभने यो डढेलो आयो भने, हिउँदमा डढेलो आयो भने मेरो घर जल्छ भन्यो भने किन जङ्गलभित्र गएर घर बनाइस् भन्छ। हेर्नुहोस्, अहिलेसम्म लाल पूर्जा दिएको छैन। म अघि कुरा गर्दै थिएँ भूमि अधिकारको कुरा। तपाईँको चाहिँ अब हाम्रो बाबुबाजेले गोर्खाले पढेकै थिएन, अब नपढेको भइसकेपछि आफ्नो नाममा लाल पूर्जा बनाउनुपर्छ, तिर्नुपर्छ भन्ने त विवेकै थिएन। अब नभइसकेपछि चाहिँ हामीभन्दा फरक अनुहारसँग आज 70% भन्दा प्लस 70% भन्दा बेसी जमिन चाहिँ जम्मा 20% हातमा छ। अनि तपाईँको 80% हातमा जम्मा 20% जमिन छ। अनि त्यस पछाडि जिन्दगीको तपाईँको एकदमै आफ्नो परिवारसँग रमाउनु पर्ने, रहनु पर्ने उमेरमा चाहिँ अनि त्यस पछाडि बन्दुके भएर ढोके भएर विदेश गयो, गोर्खे भएर, अनि अर्काको भूमिमा चाहिँ नि जिन्दगीभर बन्दुक बोक्यो। अनि तपाईँको चाहिँ गोर्खा भर्ती इन्डिया भारतबाट रिटायर आइसकेपछि चाहिँ अनि काठमाडौँमा अथवा पोखरामा कहाँ हुन्छ, अब बुटोलमा अलि विकास भएको ठाउँमा चाहिँ एउटा घरेडी किन्नको लागि जिन्दगीभरको कमाइ बित्ता बित्ता लगेर दिने हो के? किनभने उनको बाबुबाजेले हिजो सित्तैमा चाहिँ तपाईँको हिजो चाहिँ दर्ता गरेको लाल पूर्जा बनाएको तिरो तिरेर चाहिँ आफ्नो नाममा बनाएको जमिन हो। हेर्नुहोस् है, अब यो कुरा हाम्रो समुदायलाई चेतनै छैन। हाम्रो समुदाय त कहाँनिर चाहिँ भुलिरहेछ भन्दाखेरि ओहो फल्नाको छोरा लाउरे भएछ है, अब लाउरे उसको छोरा भएपछि छोरी उसलाई दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी बरु चेतनशील हुन्छौँ। लाउरे भएपछि इज्जतै मान्छौँ होइन, ठिक छ लाउरे भयो आफ्नो ठाउँमा पेसा हो, त्यसलाई पेसालाई हामीले सत्कार गर्नुपर्छ। तर एउटा नेपाल आमाको छोरोले ब्रिटिसको झन्डालाई चाहिँ तपाईँको ग्रेट ब्रिटेन भनेर सल्युट गरेर चाहिँ तपाईँको 18-20 वर्ष चाहिँ त्यहाँ अब प्रमोसन भयो भने 30 वर्ष जान्छ। मान्छेको दिमाग 21 वर्षमा परिवर्तन हुन्छ, के अरे 21 दिनमा। हरेक दिन तपाईँले कुनै काम आदत बनाएर गर्नु भने 21 दिनमा तपाईँलाई चाहिँ हेबिचुअल हुन्छ अथवा आदत बन्छ, बानी लाग्छ। अब तपाईँको 21-20 वर्ष चाहिँ लगेर चाहिँ यहाँनिर चाहिँ मूलवासी समुदायकोलाई चाहिँ गोर्खा भर्ती गर्यो। अनि जङ्गबहादुरले सम्झौता गर्दाखेरि चाहिँ धर्म संस्कार भनेको चाहिँ हिन्दू सिकाउनु पर्ने भन्ने सम्झौता गरेको थियो। अब तपाईँको चाहिँ त्यो हामी प्रकृतिलाई पूजा गर्ने सीमे भूमि मान्ने मूलवासीको छोराहरू पनि लाहोरबाट चाहिँ तपाईँको रिटायर भएर आउँदाखेरि त कट्टर हिन्दू भएर आइसकेको हुन्छ है। अब यो हिन्दू धर्मको हामीले विरोध गरेको होइन, फेरि हिन्दुत्वको विरोध गरिरहेछौँ, हिन्दूवादको विरोध गरिरहेछौँ। जुन हिन्दूवादले आज हामीलाई चाहिँ जात जातिमा टुक्राइदियो, त्यो हिन्दूवादभित्रको मनुवादले चाहिँ हामीलाई जात जाति बनाइदियो। तेरो जात मेरो जात भने त्यसले छोएको खानु भने उच्च र निच्च, मान्छे मान्छे पनि उसले छोएको खानु। अब अरू त छोडिदिउँ, उपत्यकाभित्रको नेवार समुदायले तपाईँको त्यो राजभण्डारीले चाहिँ नि तपाईँको यता तपाईँको चाहिँ नि यो पोडे च्यामेरले चाहिँ नि छोएको खाँदैन। नेवार त नेवारै हो नि त, नेवार नेवार नै विभेद पैदा गरिदियो, मान्छे हो नि त। नेपाल र भारत मात्रै त्यस्तो देश हो जहाँ चाहिँ मान्छे मान्छे बिचमा चाहिँ विभेद हुन्छ आज पनि 21औं शताब्दीमा आएर पनि हो। यो खालको कुसंस्कारहरूको अन्त्य गर्नुको लागि र यो देशको हाम्रा भावी पिँढी, हाम्रा छोरा नाति जो युवाहरूको भविष्य, उज्जवल भविष्यको लागि पनि मूलवासीहरू चेतनशील हुनु जरुरी छ, मूलवासीहरू एकजुट हुनु जरुरी छ। र यो देशको मूलवासीहरू हामी जबसम्म एकजुट हुँदैनौँ तबसम्म हाम्रो गुमेका हक अधिकार, गुमेका भाषा संस्कार संस्कृति र गुमेका सम्पूर्ण चाहिँ आफ्नो मौलिक अधिकारहरू चाहिँ फिर्ता हुनेवालामा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरू सम्पूर्णले सचेत हुनको लागि म आग्रह गर्न चाहेँ। देश विदेशमा छडिएर आज आफ्नो बाध्यता विवश भएर चाहिँ विदेशको हरेक कुनाबाट चाहिँ यो कुरालाई सुनिराख्नुभएका सम्पूर्ण मूलबासी समुदायहरूलाई पनि यो मञ्चबाट मैले यतिखेर सम्झन चाहेँ। हाम्रा विदेशीका चाहिँ सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि, हामीलाई पनि रहर छ ती विदेशीका मेरा घरका भाइ छोराहरू, मेरा घरका परिवारहरू एउटै टेबलमा बसेर डिनर गर्ने, एउटै टेबलमा बसेर साँझ बिहान सुख दुःख सेयर गर्ने, बुढा भइसकेको बुवा आमाहरूले निधार चाउरी पारेर मेरो छोरा कहिले आउला भनेर चाहिँ घरमा कुरिराखेको परिस्थिति छ। बुढेसकालमा आफ्नो जवान छोराछोरीहरू साथमा राख्न सकिराखेको छैन। जीवनको अन्तिम अवस्थामा चाहिँ कतिपय आफ्नो छोराछोरीहरूले बाबाआमाको अन्तिम सास पनि भेट्न पाएको छैन। यो खालको दुःखदायी परिस्थितिहरूलाई चिर्नको लागि पनि यही देशलाई चाहिँ हामीले युरोप, अमेरिका र जापान बनाउनको लागि राजनीतिक परिवर्तन हुनुपर्छ, राजनीतिक चेतना हुनुपर्छ। राजनीतिक नीतिको कारणले मात्रै देशको मुहार फेर्न सक्छ। यो जुन खालको चाहिँ लुटतन्त्र नीति, भ्रष्टाचार नीति, जुन खालको यहाँ काण्डै काण्ड हेर्नुहोस्, त्यो काण्ड दुई चार दिन मिडियामा आउँछ, त्यस पछाडि सामसुम हुन्छ। हेर्नुहोस् है, तपाईँको चाहिँ तपाईँको क्विन्टल क्विन्टल सुन काण्डलाई हेर्नुहोस्, तपाईँको लौडा काण्ड हेर्नुहोस्, त्यो व्हाइट बडी काण्ड हेर्नुहोस्, तपाईँको चाहिँ त्यो के भन्छ यो गिरिबन्धु टी स्टेट काण्ड हेर्नुहोस् है, काण्डै काण्ड। यहाँ त ललिता निवास काण्ड, काण्डसँग नजोडिएको कुनै मन्त्री छैन। त्यति भएन, आफ्नै तपाईँको देशको चाहिँ युवाहरूलाई भुटानी शरणार्थी बनाएर चाहिँ भुटान के अरे तपाईँको अमेरिका र युरोप पठाउने काण्डमा जोडिएका व्यक्तित्वहरू आज भाउजूहरू मन्त्रीमा चाहिँ सिंहासन छन्। हेर्नुहोस्, अब उहाँ युवाहरू रोइरहेको छ, पैसा फसेको छ, कोही जेलमा छ, कोही भाग भाग छ, तर उहाँहरू चाहिँ शासन सत्ता मिलाएर चाहिँ आफू चाहिँ शक्तिमा बसिसकेपछि कसले छुने है। अब यहाँनिर चाहिँ पिछडिएका अथवा सीमान्तकृत।
हुनेछौँ। ओ कलमको भाषा नबुझेमा गोलीको भाषा बोल्न बाध्य हुनेछौँ।
मंगोल मुक्तिको लडाइँ लड्नेछौँ,
लडाइँ लड्नेछौँ,
ज्यानको बाजी लाएर नि समानता ल्याउनेछौँ,
ज्यानको बाजी लाएर नि समानता ल्याउनेछौँ। अब मूलबासी पछि हट्दैनन्, अब मूलबासी पछि हट्दैनन्। हामी मूलबासी मंगोल एक हौँ, एक हौँ।
युद्ध लड्नु परेछ भने हामी सबै एकजुट भई लडौँ। हो युद्ध लड्नु परेछ भने हामी सबै एकजुट भई लडौँ।
जय मंगोलको नारा पहाड मधेस थन्काउँ, पहाड मधेस थन्काउँ। जय मंगोलको झन्डा देशभरि फहराउँ, जय मंगोलको झन्डा देशभरि फहराउँ। अब मूलबासी पछि हट्दैनन्, अब मूलबासी पछि हट्दैनन्। हामी मूलबासी मंगोल एक हौँ, एक हौँ। जय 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 हामी मूलबासी, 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 जय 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 हामी मूलबासी। जय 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 हामी मूलबासी, जय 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 हामी मूलबासी, जय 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 हामी मूलबासी, जय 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 हामी मूलबासी। हामी मूलबासी मंगोल एक हौँ, एक हौँ। अलग जात जाति भनी नछुटौँ, नछुटौँ। हामी मूलबासी मंगोल एक हौँ, एक हौँ। अलग जात जाति भनी।